चिट चोरेर पास भएको होइन भने सुशीला कार्कीले कानुनै पढाएको हो भने उहाँलाई पनि थाहा हुनुपर्ने हो। चिट नचोरी पास भएको भने त्यो ओमप्रकाश अर्यालज्यूलाई पनि थाहा हुनुपर्ने हो। अब यसको जवाब चाहिँ मैले जे भन्छु नि, यो संसारको कुनै पनि मैले भनेको कुरा होइन भन्नलाई कि यो विद्रोह होइन भन्नुपर्छ। विद्रोह हो भन्ने हो भने यो आन्दोलन हो, आन्दोलनले जितेको हो भन्ने हो भने संविधान निलम्बनै हुनुपर्थ्यो वा अन्तरिम शासन विधान जारी हुनुपर्थ्यो। यसको जवाब संसारको कसैले दिन सक्दैन। पढेकै मान्छे छु, उहाँहरूभन्दा कम पढेको छैन, प्रधान न्यायाधीशभन्दा बढी नै पढेको छु, होइन, धेरै विषय पढेको छु। मैले पढेको चाहिँ कामै नलाग्ने त। अनि जेन्जी साथीहरूलाई यो कुरो बुझाइदिनु पर्दैन। अब यसो भएर के भयो भने उहाँहरूलाई यति नमजाले फसाइदिनु भयो, जेन्जी साथीहरूको रगतलाई पानी बनाएर तिर्खाको यो सत्ताको तिर्खा मेट्नुभयो, उहाँहरूले पुरा पुर धोका दिनुभयो। के भएको थियो भने हामी राजनीति जान्दैनौँ, तपाईँहरूले गरिदिनुहोस् भनेर भन्नुभएको हो नि त उहाँहरूले, होइन?
हो।
भिडियो यहाँकै च्यानलमा पनि आएको थियो। अब म यो सर्ट सिलाउन जान्दिनँ, बजारमा भएका सबभन्दा राम्रा राम्रा टेलर्सहरूमध्ये सबभन्दा राम्रो टेलर्स चाहिँ मैले तपाईँलाई छानेँ, ल मलाई यस्तो सर्ट चाहिएको छ सिलाइदिनुहोस् है भनेर लगेर दिएँ। अब उहाँले के गरिदिनु भयो टेलर्सले भने, स्वागत नेपाल सधैँ दौरा सरुवाल लाउँथ्यो भने मलाई यस्तो कचाकुचुक पारेको बनाइदिनु भयो सर्ट, हेर्नु है। अनि अब मैले जे गरेँ तैँले छानेर त गरेको हो नि भन्न पाउँछ त त्यो टेलर्सले? मैले जस्तो भनेको थिएँ त्यस्तो सिलाइदिनुपर्छ, सक्दिनँ जान्दिनँ भने सक्दिनँ जान्दिनँ भन्नुपर्छ, होइन भने उसले नसिहत बिहोर्नुपर्छ, दण्ड जरिवाना बिहोर्नुपर्छ।
तर सुशीला कार्की आफै म प्रधानमन्त्री बन्छु भनेर अगाडि आएका त होइनन् नि, यही जेन्जीहरूले नै छानेर पठाएका हो, स्वयं बालेन शाहले पनि समर्थन गरेर पठाएका हुन्।
अहिले हो म आफै तेरो सर्ट सिलाउँछु भन्दै आएको त होइन त, मैले छानेर दिएको त टेलर्समा
अनि सुशीला कार्कीले अहिले आफूले चाहे अनुसारको गर्न सक्नुहुन्छ, उहाँलाई पछाडि दबाब छैन केही कुराको?
हो। अब अघि हेर्नुहोस् है त, त आफै मलाई सर्ट ल्याएर सिलाउन दिने अनि मैले जस्तो मन लाग्यो त्यस्तो सिलाउन नपाउने भन्न पाउँछ त टेलर्सले? उहाँलाई टिओआर दिएको थियो, प्रदेश खारेज, अब हुने चुनावै सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुनिने गर्न खोज्दै हुनुहुन्छ सुशीला कार्कीज्यूले, त्यो बाहेक कुनै विकल्प छैन, गर्ने नै त्यही हो। तर हो यो नहुने गरिकन पहिल्यै कन्फर्म गर्न के गर्नु पर्थ्यो? अन्तरिम शासन विधान जारी गर्नु पर्थ्यो। संसारमा सबैतिर यही हुन्छ, यसको होइन भनेर संसारमै कसैले जवाफ दिन सक्दैन मलाई। संसारमै कानुनका प्रोफेसर, प्रधान न्यायाधीश, बहालवाला पूर्व कसैले सक्दैन। यो यस्तो सिद्धान्त हो, ग्रहणम थियोरी। यो थियोरीले चाहिँ आन्दोलनकारीको भावनालाई संविधानभन्दा माथि राख्छ। अब होइन मैले धोका दिएँ, जसरी पनि प्रधानमन्त्री बन्नुपर्ने थियो, रगतकै तिर्खाले पानी बनाएर मैले चाहिँ रगतको पानीले तिर्खा मेटाएँ सत्ताको भन्नु पर्यो, होइन भने दोस्रो कुनै यसको जवाफ हुँदैन कहीँ।
त्यतिखेर अलिकति हतार पनि थियो नि त फेरि, अब एमाले काङ्ग्रेसहरू उठ्न खोज्दै थिए, माओवादीहरू सक्रिय भइसकेका थिए, 2-3 दिन ढिलो गर्ने हो भने त फेरि यिनीहरूले त्यति नै मान्छे सडकमा उतार्दैन, फेरि उनीहरू सत्तामा फर्किने हो कि भन्ने डर पनि त थियो नि जेन्जीहरूलाई।
ती बिचरा यसो भनेर जेन्जीहरूलाई भुल्याउनेहरूलाई जवाफ दिउँ। त्यो के भने तपाईँले यो संविधान निलम्बन नगरेकै कारणले टाउको उठाएको हो। तपाईँले अन्तरिम शासन विधान जारी गरेको कहीँ पनि संसारमा के हुन्थ्यो भने म त के चाहन्थेँ, सिधा सिधा 6 महिनामा चुनाव गर्ने, तर यिनीहरूलाई टाउको उठाउन त के आँखाले हेर्न पनि नसक्ने बनाउने गरी संविधानलाई निलम्बन गरिदिने। अब अदालत खुल्ने बित्तिकै यो सरकार विघटन होइन, यो संसद विघटन भनेको चाहिँ असंवैधानिक भयो, किनभने सुशीला कार्कीज्यूले नै यो पृथ्वी भन्ने यो रहुन्जेलसम्म नेपाल भन्ने देशमा सांसद नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भनेर आफै दुई दुईचोटि सही गरेर लेख्नु भएको छ फैसलामा।
हो।
भन्दै यिनीहरू अदालत जानेछन्, त्यो पनि जान नदिनलाई के गर्नु पर्थ्यो? संविधान निलम्बन गर्नु पर्थ्यो। बन्दी प्रत्यक्षीकरणको मात्रै रिट जारी हुन सक्ने, मतलब दायर हुन सक्ने, अरू रिटहरू नहुने भनेर अन्तरिम संविधान हामीले ल्याएर वा अन्तरिम शासन विधान ल्याएर वा त्यो पनि नगरेर भने 5 बुँदाको एउटा घोषणा गरेर संविधान निलम्बन गर्न सकिन्थ्यो। संसारभरि त्यही हुन्छ। हो यो मैले जुन भनिरहेको छु नि, यो पढे लेखेका साँच्चै बुझेका मान्छे, सत्ताको लिप्सा नभएका, भोलि मलाई यसो भन्दाखेरि कहाँ नियुक्ति दिन्छन् होला, नियुक्ति दिन आँटे भने पनि मैले पाउँदिनँ होला भनेर लोभ नगर्नेले चाहिँ मैले भने जस्तो भन्छ। त्यसैले अघि भनेको के भने यो कुनै पनि कुरा अघि भने जस्तो अरू दलहरू उठ्लान् आउलान्, फेरि यही आन्दोलनका लागि रगत बगाउने हस्पिटलमा घाइते भएर अहिले बसिरहेका मरणासन्न भएकालाई पक्राउ गर्न खोज्दैछ सरकारले। गृह मन्त्रालयले सूचना जारी गरिसक्यो।
हो।
ओमप्रकाश अर्यालले हस्पिटलमा भएका मान्छेलाई पक्राउ गर्ने भनेर सूचना जारी गरिसक्नुभयो। यो भनेको के हो? फोटो भिडियोमा देखिनु भएको छ। हस्पिटलमा भएका मान्छेलाई किन पक्राउ गर्न खोजिँदैछ? साँच्चै जेनजीको आन्दोलनमा आउने चाहिँ एकजना पनि यो सुशीला कार्की र ओम अर्याल जस्तो पार्टीका कार्यकर्ता होइनन्। बाँचेका मान्छेहरू अरू अरू हामी नेतृत्व गर्छौँ भन्दै जानेहरूको सबैको फोटो ओलीसँग, देउबासँग, प्रचण्डसँग देखियो। उहाँहरू कुनै एनजिओसँग संलग्न हुनुभएको, कुनै पार्टीको भ्रातृ सङ्गठनको विद्यार्थीको चुनाव लडेको भेटियो।
हो।
तर यो शहीद बनेकाहरू कसैको पनि कुनै दलका नेतासँग गएर घरमा फोटो खिचेको भेटिएन। सामाजिक सञ्जालमा मैले सबैको हेरेँ। त्यो के हुँदो रहेछ? असल इमान्दार साँच्चै देशका लागि यो सङ्घीयता अन्त्य गर्नेदेखि लिएर यो संविधान निलम्बन गर्ने सम्मको भावना भएकाहरू चाहिँ ढाँट छल इत्यादि सारा थोक गर्न नजान्नेहरू चाहिँ मरेका छन्।